सभामुखलाई महाअभियोग लगाइदिनुहोस्, लुजा जे पर्ला पर्ला।
सम्भव छ त सभामुखलाई महाअभियोग लाउनलाई?
कङ्ग्रेसको यो सडक आन्दोलनले त एउटा रौँ पनि कसैलाई के गर्न सक्दैन। बालेनले ढुङ्गा हानेर राजनीति गरेनन्, रोड सफा गरेर राजनीति गर्दैछन्। बालेनसँग पङ्गा नलिनुहोस्। जसले बालेनसँग पङ्गा लियो, अमेरिका नभएको नेपाल भारतले खान्थ्यो कि चिनले खान्थ्यो? सुन्न, ऋषि धमला एकपटक एउटा ठेकेदारसँगको केसमा पक्राउ परे। रवि लामिछानेलाई प्रश्न भयो के लाहानको प्रहरी कार्यालयले बलात्कारको एउटा केसको मुद्दा दर्ता नगरेर सहमतिमा आउनु, सहमतिमा आउनु भनिरहेका छन्, के त्यहाँ पनि महिला आयोगको सदस्य जया घिमिरेले फोन गर्नुपर्ने भयो अब त्यहाँको प्रहरीलाई, कि गृहमन्त्री आफैले फोन गर्नुपर्ने स्थिति आउँछ त्यहाँ अब? अनि मात्रै टेर्ने भयो त्यहाँको प्रहरीले। न त दरबार हत्याकाण्डको कुरामा उछाल्न सक्छन् प्रचण्डले, त्यही रविले पनि आयोग गठन गर्नु त लु गृहमन्त्री हुन्। नेपालमा मैले गरेको पत्रकारिताको शिर झुक्यो मलाई क्या, ती मिडियाले त्यो कालो धब्बा राखेको देखेपछि हाम्रो त शिर झुक्यो, भ्याट यस्ता फटा काम गर्ने हो भनेर। त्यो त फटागिरीको भन्दा पनि चरम भयो। अदालत मार्फत राजालाई स्थापित गर्न सकिन्छ भन्नुभएको छ। महाअभियोग भनेको एक कोर्रा लगाउने हो क्या। बजेट भाषण भोलि छ, आज त कम्तीमा त्यो लगाउनु पर्यो। सडकमा आउनु तपाईँलाई आवश्यक छैन। तपाईँहरूले के गर्नु पर्यो भनेदेखि सभामुखको घर घेर्न जानुहोस्, प्रधानमन्त्रीको क्वार्टर घेर्न जानुहोस्, सडकमा होइन, संसदमा गर्नुहोस् कि सोसियल मिडियामा गर्नुहोस्। राम्रो गर्न खोज्ने बालेनको खुट्टा तान्न खोज्ने रघुवीर महासेठजीको प्रवृत्ति अलिकति गलत भयो। यदि वंशजको बनाइएको हो भने उहाँलाई गरेको कारवाही एकदम ठिक छ। I am the state, म नै राज्य हुँ। सर्लक्कै सरकार जनसङ्घमा जानुपर्ने स्थिति आउँछ। त्यस माध्यमबाट राज संस्था फेरि पुनर्बहाली हुन सक्छ। त्यो शम्भु थापा बिचरा त्यो पक्राउ गर्ने बेलामा कुदेर गएका त्यहाँनिर साथी बस्नलाई कस्तो माया लाग्यो मलाई भने यो सब नाटक। तपाईँले इन्टरनेसनल रूपमा उनको विरुद्धमा जे जे गर्नुभएको थियो त्यो क्यान्सल नगरेपछि उसले कसरी भिसा दिन्छ? अनि अमेरिका दोष लगाएर हुन्छ? धेरै पार्टीहरू फुटेर एउटा अर्को गठबन्धन सुरु हुन सक्छ, नयाँ दुर्घटना हुन सक्छ।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कुराकानी संसदबाटै सुरुवात गरौँ। बजेट पास संसदमा कसरी हुन्छ? प्रतिपक्ष त अहिले कम्मर कसेर लागेको छ, यसलाई कसरी रूपमा लिनुभएको छ? यो काङ्ग्रेसले गर्न खोजेको के हो, यसलाई अलिकति भनिदिनु।
त्यही त काङ्ग्रेसले चाहिँ अब यो बजेटलाई रोक्नको लागि कम्मर कसेर लागेको छ प्रतिपक्ष। अब सरकारले बजेट पास गर्नु भनेर लागेको छ, तर हिजो अस्ति जुन त्यो नीति तथा कार्यक्रम पास भएको देखेपछि जुन एउटा त्यहाँनिर मर्यादा पालकहरूको सङ्ख्या लगभग लाग्छ काङ्ग्रेस जति सांसद छन् त्यति नै त्यहाँभित्र देख्छु, भिडभाड देख्छु होइन। त्यो भएपछि के लाग्छ भने उनीहरूले सजिलै पास गर्न सक्छन्। तर यो पास गर्ने क्रममा मैले देखेको के भने यदि त्यो पास गर्नुभन्दा अगाडि रवि लामिछानेको नाम हालेर कोट गरेर संसदीय छानबिन समिति बनाइदियो भने काङ्ग्रेस के लचक होला। तर देशको बजेट फेल गराउन सक्यो भने फेरि काङ्ग्रेसलाई उपलब्धि हुन्छ। तर मलाई यस्तो के लागिरहेछ भनेदेखि काङ्ग्रेस माओवादीसँग रिसाएको होइन अथवा प्रचण्डसँग रिसाएको होइन, काङ्ग्रेसले प्रचण्डजीको बाध्यता पनि बुझिदिनु पऱ्यो नि त। किन सरकार टिकाउनु छ, बजेट ल्याउनु छ, भरे 21 सिटलाई कारवाही गरौँ, आफ्नो पद जान्छ। अनि आफू बाँच्नको लागि त पोखरीमा डुबेको मान्छे पहिले सास फेरेर निक्लिन्छ नि त। त्यसै उहाँ सास डुब्न डुब्न आँट्नु भएको छ, सास फेर्नलाई घरिघरि निक्लिनुहुन्छ। त्यसमा काङ्ग्रेसले बुझेको छ, काङ्ग्रेसले पनि राजनीति गरेको छ नि त। त्यसैले देख्नुभयो तपाईँले प्रचण्ड दिने जानु पनि भयो हाम्रो के अरे प्रचण्डज्यू चाहिँ बिहान बिहानै जानुभयो नि, एकपटक शेरबहादुर देउपाको घरमै जानुभयो, कुराकानी गर्नुभयो होइन, यस जानुभयो।
हिजो जानुभयो बिहान।
त्यो सबै हेर्दा के देखिन्छ भनेदेखि बजेट पास हुन्छ, तर बजेट रोक्ने एउटा उपाय काङ्ग्रेसलाई म सुझाउँछु, त्यो भनेको हाम्रो के अरे सभामुखलाई महाअभियोग लगाइदिनुहोस्, लुजा जे पर्ला पर्ला। त्यसो भए त सभामुखलाई
सम्भव छ? सम्भव छ त सभामुखलाई महाअभियोग लाउनलाई?
हो, किनभनेदेखि पारित गर्न नै दुई तिहाई चाहिन्छ, तर लगाउन त काङ्ग्रेस सांसदले पुगिहाल्छ। काङ्ग्रेसको सांसदको सङ्ख्या जति छ त्योभन्दा कमले नै त्यहाँ निवेदन हाल्न सक्छ। निवेदन हाल्ने बित्तिकै उनको छानबिन सुरु हुन्छ त्यहाँ, हेर्नुहोस्। अनि त्यसो भइसकेपछि महाअभियोग लगाउन सकिन्छ। महाअभियोग लगाइसकेपछि महाअभियोग भनेको एक कोर्रा लगाउने हो क्या।
हजुर
म त्यसलाई मैले अलिक शब्दमा भने भनेपछि तर्सिन्छ नि, हामीले जे गरे पनि हुन्छ भनेर जुन सोचिरहेछन् नि। काङ्ग्रेसले महाअभियोग लगाउने बित्तिकै के हुन्छ त्यहाँनिर भनेदेखि अनि ओहो यो त बर्बाद छ, त्यतातिर बहस जान्छ कि छेडिन्छ। अनि अलिकति तरङ्ग तर्सिन्छन् सभामुखज्यू र अनि कानुन अनुसार प्रक्रिया, नत्र सभामुखले त पेलेर गरिरहेछ नि त।
हजुर
सभामुखले यति पेलिरहेको छन्, यति पेलिरहेको छन्, यति पेलिरहेको छन् कि सभामुख हुन् कि एमालेको मुखपत्र हुन् भन्ने खालको देखियो नि त होइन।
देखियो।
त्यो चाहिँ नहोस् भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि कङ्ग्रेसले विश्वप्रकाशले त भनिसके अरे यहाँ बजारमा हल्ला छ सभामुखमाथि महाअभियोग लगाउने भनेर, विश्वप्रकाश त्यसै बोलेनन् भनेपछि। तर त्यो पनि अब कहिले लगाउने त? समयमै उपचार गरेन भने बिरामीको मृत्यु हुन्छ भन्ने थाहा छ नि विश्वप्रकाशलाई। त्यसैले बजेट भाषण भोलि छ, आज त कम्तीमा त्यो लगाउनु पर्यो। बजेट भाषण सकिसकेपछि लगाएर के गर्नु? उम्केको माछा ठुलो हुन्छ भन्छ मान्छेले। त्यसैले गर्दाखेरि अहिले मैले पनि यसो जोड दिएको, कम्तीमा धेरै खालको नाटक हेरियो संसदभित्र, कम्ती एउटा महाअभियोग लगाएर अर्को नाटक सुरु गर्नुहोस् होइन, त्यो पनि एउटा राम्रै हुन्छ मलाई त्यस्तो लाग्छ। त्यसैले काङ्ग्रेसका साथीहरूले सबै किसिमको साम दाम दण्ड सबै प्रयोग गर्नुहुन्छ भने एकपटक एक झट्का महाअभियोग प्रस्ताव पनि लगाएर दर्ता गरिदिनुहोस् सभामुखको विरुद्धमा, हेर्नुहोस् के हुन्छ भन्ने कुरा हुन्छ।
ठिक छ डाक्टर साहब, काङ्ग्रेसकै कुरा गर्दा गर्दै हिजो काङ्ग्रेसले सडकमा निस्केर ससुरालीमा गए जस्तो गरेर बसेर आन्दोलन गरेको पनि काङ्ग्रेसको देखियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त मैले भन्छु, पर्यावरण दृष्टिकोणले सडक आन्दोलन ठिक होइन।
हजुर,
कतिको ट्राफिक जाम भयो होइन, त्यहाँनिर मान्छे कहाँदेखि कहाँ, गर्मीको सिजन, जनतालाई शास्ति भयो, कति कति करोड खर्च के अरे पैसा, मान्छे 5 घन्टा 4 घन्टा मान्छे रोक्यो नि त, त्यसको समय बर्बाद भयो।
जनतालाई धेरै शास्ति भएको देखियो।
यसले गर्दाखेरि अहिले सोसियल मिडियाको जमानामा मास देखाएर हुँदैन, त्यो सडक आन्दोलन गरेर हुँदैन।
हजुर
सडक आन्दोलन जुन बेला सोसियल मिडिया थिएन त्यो बेला सडक आन्दोलन पर्फेक्ट थियो। अब अहिले सडक आन्दोलन गर्दा हामीलाई त त्यो त के भने कि सबैलाई एलर्जी हुन्छ, त्यहाँ जसले देखे नि हेर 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 नक्चराहरू भन्छ मान्छेले होइन, भने कस्ता के काम नपाएका मान्छेहरू भन्छन्। तर अहिले के अरे बालेनले जितेको सोसियल मिडियाबाट, हर्क साम्पाङले जितेको सोसियल मिडियाबाट, इभेन राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको सोसियल मिडियाबाट भनेपछि सोसियल मिडियामै आन्दोलन गर्नुहोस् न, आन्दोलनको टुल्सहरू परिवर्तन गर्नुहोस् क्या, आन्दोलनको टेक्निकहरू परिवर्तन। सडकमा तपाईँ आएर आन्दोलन गरेर फोहोर गरेर पर्यावरणलाई ध्वस्त बनाउनु पाइँदैन, काङ्ग्रेसलाई म अनुरोध छ। त्यसैले तपाईँहरू सडकमा किन आउनुभयो मलाई अचम्म लागिरहेको छ। सडकमा आउनु तपाईँलाई आवश्यक छैन। तपाईँहरूले के गर्नु पर्यो भनेदेखि सभामुखको घर घेर्न जानुहोस्, प्रधानमन्त्रीको क्वार्टर घेर्न जानुहोस्, आउनै नदिने वातावरण बनाउनुहोस्, त्यो पो हो त तपाईँलाई। त्यहाँनिर जस्तो अब उहाँ गएर सडकमा गएर आन्दोलन गरेर तिमीहरू गर्दै गर, हामी आन्दोलन गरिरहेको छौँ भन्ने खोजेको यो चाहिँ काम लागेन। अब तपाईँले हेर्नु भने अहिले त चर्चा कसको छ त? अहिले हेर्नु भने कि त कैलाश सिरोहीको चर्चा छ होइन, कि रवि लामिछाने चर्चा छ, यसैमा छ नि कुरा।
हजुर, रवि लामिछाने।
त्यसले गर्दाखेरि कङ्ग्रेसको यो सडक आन्दोलनले त एउटा रौँ पनि कसैलाई केही गर्न सक्दैन, अथवा एउटा सिनको पनि भाँचिँदैन। सडक आन्दोलनले केही भाँचिँदैन, ऊ बरु रेलिङ भाँचिएला होइन, अनि रुख बालेन लगाएको रुखहरू भाँचिएला, तर यसले चाहिँ केही गर्दैन। बरु संसदभित्र तपाईँले जुन गर्नु ठिक छ, संसदभित्र गर्नुहोस्, सडकमा होइन, संसदमा गर्नुहोस् कि सोसियल मिडियामा गर्नुहोस्, सडकको आन्दोलन छोडिदिनुहोस्, खर्च धेरै नगर्नुहोस्।
ठिक छ डाक्टर साहब, यही कुरा गर्दा गर्दै अब बालेन अहिलेका नयाँ मेयरले गरेका केही कामहरूको बारे चर्चा गरौँ। जुन अस्ति शनिबार बालेनले गएर सडक विभागको गेट अगाडि नै गएर एक ट्रक फोहोर फ्यालिदिए, त्यसमा रघुवीर महासेठको पनि परामर्श सुन्नुभयो होला, उसलाई त ज्यान मार्ने धम्कीसम्मको कुरा आयो भन्ने छ नि बालेनलाई, यसमा के?
रघुवीर महासेठ बोल्ने त्यसरी नै उटपट्याङ बोल्छन्, त्यसैले
बालेनलाई त ज्यान मार्ने धम्की समेत आयो भन्ने सुन्यो।
सुन अब त्यो त अब त्यो उनी मोहतरी जन्मेका, उनी अब त्यो एरियाको म मधेसकै बोसु भन्छ रघुवीर महासेठ होइन।
हजुर
तर रघुवीर महासेठले के बुझ्नु पर्यो भनेदेखि बालेनजीले गरेको यो साहित्यिक आन्दोलन हो। तपाईँ रघुवीर महासेठलाई मेरो के सल्लाह छ भनेदेखि उहाँ मन्त्री हुनुहुन्छ, सल्लाह कहिलेकाहीँ दिन पाइन्छ, बाटो ट्र्याक चेन्ज गर्नु किन न्यु रोडको सडकमा तोडफोड गरे बालेनले भनेर आरोप लगाइरहनु छ उहाँले होइन।
हजुर, त्यही भन्ने कुराहरू
अब अनि त्यो रोडमा तोडफोड गरे भन्नुहुन्छ, त्यो रोडको फोहोर चाहिँ कसले उठाउँछ? त्यसो भए फोहोर चाहिँ सडक विभाग चाहिँ नउठाउने, सडक विभाग आफ्नो दायित्वबाट चाहिँ पन्छिने, अनि तोडफोड गरो भन्ने भन्यो यो त के भने तपाईँको केटाकेटीपना भयो।
नउठाउने।
नगरपालिकाभित्रको त्यसको कसको अधिकार के हुन्छ भन्ने कुरा गर्दाखेरि अब तपाईँले के भने तपाईँ एमालेको मान्छे, तपाईँ मधेसको मान्छे, मधेसको एमालेको इन्चार्ज अहिले के हो त भन्दाखेरि भट्टराईजी होइन, तपाईँलाई थाहा छ नि त, योगेश भट्टराई मधेसको इन्चार्ज हुनुहुन्छ।
हजुर
योगेश भट्टराईजीले के भन्नुहुन्छ भने मैले ढुङ्गा हानेर राजनीति गरेको भने टिभीमा भन्नुभएको छ।
हजुर,
तपाईँ जानु भएन होला मन्त्रीज्यू, के अरे हाम्रो महासेठजी होइन, रघुवीर महासेठ जानु भएन, तर तपाईँको मधेसको इन्चार्जले के अरे के भन्नु, भट्टराईजीले के भन्नुहुन्छ भने मैले ढुङ्गा हानेर राजनीति गरेको भन्नुहुन्छ।
रवि,
कम्तीमा बालेनले ढुङ्गा हानेर राजनीति गरेनन्, रोड सफा गरेर राजनीति गर्दैछन्। तर रोड सफा गर्दा गर्दै पनि तपाईँले के गर्दै हुन्छ भने तैँले किन गरिस् भनेर तपाईँले जुन थ्रेट दिँदै हुन्छ, त्यसो भए त्यो फोहोर तिमीहरू खाऊ न त ल्याऊ भनेर कहिलेकाहीँ के हुन्छ भने त्यो फोहोर लगेर त्यहाँ राखिदिएको भनेको लोकल सरकारले, स्थानीय सरकारले केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग आन्दोलन गरेको, तर ढुङ्गा हानेर होइन, यो साहित्यिक आन्दोलन।
हजुर,
यसको अर्थ के लाग्यो भने तपाईँले हेर्नुहोस् त सोसियल मिडियामा कसको पक्षमा मान्छे बढी बोलिरहेछन् भन्दाखेरि बालेनले जे गरे ठिक गरे, किन उसले कुनै कुराको त्यहाँ तोडफोड त गरेको छैनन् नि, होइन?
बालेन, छैन।
उनले ढुङ्गा त हानेको छैन नि, सिसामा ढुङ्गा त हानेको छैनन्। उनले व्यङ्ग्यात्मक रूपमा एक ट्रक नमुनाको रूपमा हालिदिए, संसार हल्लियो, नेपाल हल्लियो। यसले गर्दाखेरि लाज लाग्नुपर्ने हो हाम्रो।
उनी त अझै भन्दैछन् तिमी जता जता जान्छौ तिमीले भनेको कुरा पुरा गरेनौ, तिमी जता जता जान्छौ म त्यही ल्याएर फोहोर फाल्छु।
हो, त्यही त भन्ने कुराहरू सहकार्य गरेर जाउँ भनेको। जस्तो रोडको सडक विभागको भूमिका के त? स्ट्रक्चर बनाइदिने, मर्मत नगर्ने, होइन?
नगर्ने। हजुर।
स्ट्रक्चर बनाइदिने, फोहोर नफाल्ने, त्यो त होइन नि त। फोहोर फाल्नु पनि उसको कर्तव्य हो, मर्मत नियमित रूपमा गर्नुपर्ने पनि उसको कर्तव्य हो। अब त्यो मर्मत नगरेपछि तपाईँले एउटा कुरो के हुन्छ भने सुन्नुभयो भने अब सिङ्गो सहरलाई युरोपको जस्तो के अरे एउटा सफा सहर बनाउन खोज्दैछन्, तर अब त्यो हाम्रो सडकमा सडक विभागले चाहिँ हाम्रो सडकमा गुहे हो गुहे होस् न के मतलब भनेर सोचेर भएन नि हाम्रो मन्त्रीज्यूले त।
हजुर। भएन।
किनभने त्यो सफा गर्ने दायित्व त त्यहाँनिर नाक थुनेर हिँड्नुपर्ने, मास्क लगाएर हिँड्नुपर्ने स्थिति आयो भने न्यु रोडमा, अनि त्यो त फेरि बालेनमाथि पनि पर्छ।
पर्छ।
बालेनले कित्ता काट गरिदिए, बालेनले के भन्यो भने हेर है जनतालाई भनिदिए यो सडकमा सडक विभागले पनि दाबी गर्दैछ तर उसले फोहोर फाल्दैन, मेयरले मात्रै फाल्ने त होइन रहेछ नि त, ऊ मेरो हो मेरो हो भन्दैछ। अनि दाजुभाइमा भिन्न गर्ने सिस्टम भने के अरे सङ्घीय सरकार, प्रदेश सरकार र लोकल सरकार मिलेर सहकार्य गरेर जानुपर्नेमा राम्रो गर्न खोज्ने बालेनको खुट्टा तान्न खोज्ने रघुवीर महासेठजीको प्रवृत्ति अलिकति गलत भयो विचार। तर उनी पनि त्यस्तो नराम्रो मान्छे होइन फेरि रघुवीर महासेठ अलिकति विकास गर्नुपर्छ भन्ने प्रेमी मान्छे हो नै फेरि मान्छे अन्त ऊ छन्।
एक मधेसबाट आएका यो नेता।
तर उनलाई प्रेसर दियो होला नि पार्टीका के अरे झोलेहरूले, यसो गर्नुपर्छ हजुर भनेर भन्यो, चम्कियो होला। तर त्यसो नबोल्नुहोस्, तपाईँ मन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँले त अलिकति मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा महासेठजीले थाहा। म महासेठजीलाई एकदम सम्मान गर्छु होइन, उहाँको जुन ऊ छ उहाँले गर्नुभएको त्यो एकदम राम्रो छ। तर बालेनसँग पङ्गा नलिनुहोस्। जसले बालेनसँग पङ्गा लियो तपाईँलाई थाहा छ, सिंहदरबारको कुरा उठ्दाखेरि प्रचण्डजी गृहमन्त्री त्यही गरेर नारायण काजी यसलाई थुन्नुपर्छ भनेर भन्दाखेरि त्यहाँ शेरबहादुर देउवाजीले भन्नुभयो अरे लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाउँछ, बोल्न दिनुहोस् होइन। तर त्यसै गरी तपाईँले के हुन्छ भनेदेखि कहिलेकाहीँ यस्तो हुन्छ, बालेनले गरेको कुरा सफा नियतले मलाई यहाँ यति कमिसन आउँछ भनेर गरेको होइन नि, उसले सम्झौता गर्छ नि मान्छे, कति कति कमिसन आउँछ भने त्यो गरेको होइन। महासेठजी तपाईँको पार्टीका केही नेताहरूलाई चाहिन्छ होला कमिसन, त्यहाँ मैले काम गरेँ त्यहाँ यति कमिसन आउँछ भन्ने होला आफ्नो कार्यकर्ता भर्न, तर तपाईँले खै त फोहोर सफा गरेको, त्यसले फोहोर सफा गर्नेमा तपाईँ ऊभन्दा अगाडि हुनुपर्थ्यो, उप प्रधानमन्त्री ठुलो पद तपाईँ हो नि त आखिरीमा देशको, तर तपाईँ पछाडि पर्नुभयो। पछाडि पर्नेलाई यहाँ काम छैन। अब एक्सनमा जानुहोस्, गफ गर्ने होइन। तपाईँले पहिले सफा गर्नुहोस्, काठमाडौँमा सडक विभाग अन्तर्गत पर्ने सडकहरूलाई चिटिक्क पार्नुहोस्, बालेनले भन्दा राम्रो गरेर देखाउनुहोस् न, अनि फुर्ती हाँकेको पनि सुहाउँछ। तपाईँको फुर्तीलाई त मान्छेले व्यङ्ग्य गरेछन्, उपहासको रूपमा उडाइरहेका छन्। तपाईँको कुरालाई उपहासको रूपमा जुन मान्छेले उडाइरहेछन् महासेठजी, हामीलाई दुःख लाग्छ, किनभने तपाईँको जुन भावना छ त्यो भावना त राम्रो हो, तर तपाईँलाई कसैले उकासिदियो होला। यसरी उकासेको भएर नबोल्नुहोस्, त्यो चाहिँ मेरो अनुरोध छ।
ठिक छ डाक्टर साहब, अब यही कुरा गर्दा गर्दै अलिकति कैलाश सिरुवा र रवि लामिछाने बिचको कान्तिपुर मिडियाको पब्लिकेसनको कुरा गरौँ। कैलाश सिरुवा पक्राउ पनि परे, अदालतमा पेस पनि भए, हिरासत पनि गए, तर कथा सेम दोहोरियो। जसरी महरा जसरी पक्राउ परेर हिरासतमा पुगे पछाडि रोक्छ भन्दै अस्पताल गएर हिरासतमा केहीमा छैन, एकदम घरमा बसिरहेछन्। त्यस्तै फेरि कैलाश सिरुवामाथि पनि सेम त्यही छ, मुटुको रोगी देखाएर अस्पताल भर्ना भएका छन्। के कैलाश सिरुवा अब छुटेकै हुन्छ कि हामीले यही सोच्नु पर्यो या के गर्ने?
हो, सबभन्दा यसमा सबभन्दा मलाई खुसी के लागेको छ भने कम्तीमा सरकार पहिले सुरुमा सरकारी हस्पिटलमा गएर भर्ना गरेका थिए होइन, किन मान्छे स्वास्थ्य उपचार गर्न पाइन्छ।
पाइन्छ।
स्वास्थ्य उपचार गर्ने क्रममा सरकारी मैले अस्ति भनेको कृष्णबहादुर महराको यस्ता के अरे थुना परेको मान्छेहरूलाई पहिले सरकारी हस्पिटलमा भर्ना गर्नुपर्छ भनेर होइन, त्यही त उहाँलाई गलत गरेँ त्यतिखेर भनेर मैले सरकारीमा लानुपर्छ भनेर नियम बनाऊ भनेको थियौँ।
तर उहाँलाई त नर्विक लग्यो,
यसपालि सरकारीमा लगेछ, तर सरकारले फेरि रिफर गरेर पठाइदियो।
पठाइदियो,
अब हुन त सरकारले त्यहाँबाट रिफर गरेर त्यहीँकोमा पठाइदियो, तर सरकारले रिफर गरेर काठमाडौँमा पठाइदिएको भए सरकारी हस्पिटल छ नि त, वीर हस्पिटल, महाराजगञ्ज हस्पिटल, त्यहाँ पठाइदिएको हुन्थ्यो।
वीर हस्पिटल पठाइदिएको भए हुन्थ्यो।
त्यहाँ चाहिँ मिस्टेक भएको छ हेर्नुहोस्, सरकारीले निजीमा पठाउनु हुँदैन थियो, उनको इच्छा अनुसार पठाएको जस्तो लाग्यो। त्यहाँ अलिकति केही दालमे कुछ काला आयो भने, तर उनले पनि बाँच्नु पाउनुपर्छ मानवीय एउटा मानव अधिकारको। तर कारवाही गरेको चाहिँ ठिक गरेको छ हेर्नुहोस्, जुन उनलाई कान्तिपुरमा निक्लिएको कुनै न्युजको कारणले पक्राउ परेको भए हामी कैलाश सिरोहीको पक्षमा हुन्थ्यौँ, तर यो कान्तिपुरमा आएको न्युजको कारणले पक्राउ परेको होइनन् उनी। उनलाई त उनको नागरिकता भनेपछि जन्मसिद्ध नागरिकतासम्म त ठिकै हो, वंशजको नागरिकता कसरी चेन्ज भयो त? त्यो एउटै नागरिकता प्रतिलिपि लिँदाखेरि कहिले जन्मसिद्ध हुने कहिले वंशज हुने हुन्छ र?
त्यो त हुँदैन।
त्यसैले जन्मसिद्ध नागरिकता नै लिन पाउने उसको अधिकार हो, लिए ल ठिक छ। पहिले पहिले उनको बुवाले नागरिकता लिइसकेपछि उनका अरू छोराहरूले अङ्कीकृत नागरिकता लिएछन् होइन। पछिल्लो चरणमा अङ्गीकृत नागरिकता दिने चलन हरायो, किनभने अङ्कीकृत भन्दा पनि अब जन्मसिद्ध नागरिकता दिने चलन छ नेपालको होइन।
वंशको नागरिक।
अब जन्मसिद्ध उसले पनि त्यो जन्मसिद्ध नागरिकता लिए, त्यहाँसम्म हामीलाई भन्नु केही छैन, नागरिकता पाउने अधिकार अन्तर्गत उसले पाए। तर त्यो नागरिकता
हजुर।
यदि वंशजको बनाइएको हो भने त्यो चाहिँ उनको फ्रड हो। बनाइएको छैन भने थाहा छैन, मैले सोसियल मिडियामा हेरेको अनुसार वंशज बनायो भन्छन् होइन। अब त्यो हेर्ने कुरा त अदालतको हो अथवा प्रहरी प्रशासनको, उनले हेर्दैछन्, केही न केही कमजोर नभए त उनीहरूले गरेनन् होइन, खोजेनन्, त्यत्रो ठुलो मान्छेलाई पक्रेर लगेनन्। त्यसले गर्दाखेरि यदि वंशजको बनाइएको हो भने उहाँलाई गरेको कारवाही एकदम ठिक छ। यदि हेर्ने अर्को कुरा, यदि उनले नागरिकता नम्बरहरू जुन छ नि, नागरिकता नम्बर कसरी चेन्ज भयो भन्ने कुरा गरे भने फेरि उनको गल्ती हुँदैन। नागरिकताभित्र नागरिकता नम्बर कैलाश सिरोहीले लेख्दैनन्, नागरिकता नम्बर लेख्ने मान्छे कर्मचारी हुन्छ, हेर्नुहोस् है। अनि नागरिकता नम्बर तलमाथि भयो भने त्यसको दोषी चाहिँ फेरि को हुन्छ भन्दाखेरि कर्मचारी हुन्छ, जसले नागरिकता नम्बर लेख्छ है। नागरिकता नम्बर मिल्यो कि मिलेन भनेर भिडाएर नागरिकता लिएर मान्छेले हिँड्दैन, किन प्रशासनले जे गरेको ठिक गरेको भन्ने सोच हुन्छ। अब यसमा फेरि त्यसमा उसको गल्ती। तर अर्को कुरा चाहिँ हेर्नुहोस्, मैले अस्ति फेरि हिजो एउटा हेरेँ, उनले कान्तिपुर पब्लिकेसनको अथवा कान्तिपुर एफएमको अथवा उसको जुन सेयर लिँदाखेरि जुन टिम छ नि, त्यतिखेर आफ्नो श्रीमतीको नागरिकताको नम्बर चाहिँ त्यहाँ हालेको रहेछ उनको नाउँमा। हेर्नुहोस्, उहाँको श्रीमतीको नागरिकताको नम्बर त्यहाँ कसरी पर्यो? कि त नामै उसको नाम नलेखेर श्रीमतीको नाम सेयर हुनुपर्थ्यो, अनि आफ्नो नागरिकता नम्बर नलेखेर श्रीमतीको नम्बर लेखेछ, तल चाहिँ उनले चाहिँ यो मेरो माथि लेखेको कुरा कुनै बेहोरा झुटो छैन भनेर साइन गरेका छन्।
डाक्टर साहब, मैले यो तपाईँलाई यो प्रश्न किन पनि गरिरहेको छु भने, किनभने तपाईँ त एउटा एक पूर्व कान्तिपुरमै पहिले पूर्व पत्रकारको रूपमा काम गरेको नि मान्छे हुनुहुन्छ।
हो
उहाँले नजिक, तपाईँले त उहाँलाई नजिकबाट चिन्नु भएको छ नि त।
होइन, तपाईँले हेर्नुहोस् किन मिडियाको सेक्टरमा कान्तिपुरले न्युज लेख्दाखेरि 7 दल 8 दल भनेर के अरे तुलसी गिरीले भनेकै हुन्।
हजुर।
त्यसले गर्दा कान्तिपुरले हामीले पनि न्युज पठाउँदाखेरि हामीले जतिसुकै थ्रेट आए पनि सत्य कुरा पठाउँथ्यौँ। सम्पादकहरू पनि अडिग हुनुहुन्थ्यो। जस्तै तपाईँले हेर्नु भने युवराज घिमिरे सम्पादक हुँदा अथवा तपाईँले हेर्नुभयो भने के अरे हाम्रो नारायण वाग्ले सम्पादक हुँदा उहाँहरूले गरेको क्रियाकलापहरू त राम्रो थियो नि त, राम्रोसँग रिपोर्टिङ राम्रो गर्यो।
हजुर।
तर के थाहा उहाँको नागरिकता यस्तो हो भने त मैले हामीलाई हेर्ने अधिकार त थिएन नि त। नागरिकताको इस्यु उठिसकेपछि ए कहाँ गडबड भएछ भन्दाखेरि त हामी जुन पब्लिकेसनमा काम गऱ्यौँ त्यसैको सेयर धनीको लिँदाखेरि पनि त्यहाँनिर के भने उहाँको नाउँ छ तर नागरिकता नम्बर चाहिँ श्रीमतीको परेछ भने नागरिकता सार्ने मान्छे हुन्छ नि त्यो टाइप गर्ने मान्छे, श्रीमतीको नागरिकता दिएको थियो होला, उनको पनि नागरिकता दिएको थियो, त्यसले त्यहाँ नागरिकता नम्बर कति भन्दाखेरि हेर्दाखेरि श्रीमतीकोबाट टाइप गर्दैछ। अब त्यो टाइप गरेपछि आफूले जुधाएर हेर्नुपर्छ, उसले साइन गरे ल उसले मिस्टेक गरे त्यो कर्मचारीले 10 देखि 5 गर्ने त्यो कम्पनी रजिस्ट्रार गरेर कर्मचारीले चाहिँ के हेरेर बसेको त? उसले पनि त्यो फोटोकपी त्यहाँ बुझाएको हुन्छ नि त।
हजुर।
अनि नागरिकताको नम्बर रुजु गर्नु पर्दैन, ठुलो मान्छे भनेपछि जे पनि पास गरिदिने। भने यहाँ के छ भने अन्तिम ढोका त को हो त? कर्मचारी हो नि त, होइन भन्दा अन्तिम ढोका त कर्मचारी हो।
कर्मचारी भन्नुभयो।
कम्पनी रजिस्ट्रार कार्यालय कर्मचारीको नि उसले आफै लेखेर, कैलाश सिरुवाले आफै लेखेनन् सेयरको कागज, कुनै वकिलले लेख्यो, त्यो वकिलले श्रीमतीको नागरिकता उता तलमाथि थियो होला, श्रीमतीको नम्बर हालिदियो होला झुक्केर, ल भनौँ, तर झुक्केर हालिदिएपछि उसले साइन गर्ने बेला एकपल्ट हेर्नु पर्थ्यो एउटा कर्तव्य।
हजुर।
एउटा पब्लिकेसनको साहुजीले सबै कागज आफ्नो आफ्नो बारेमा भएको कुरा सबै दुरुस्त गरेर हेरेर साइन गर्नु पर्थ्यो, उनको त्यहाँ कमजोरी भयो। तर सरकारी निकाय जसले त्यसलाई ओके गर्छ त्यसले पनि एकपल्ट सबै रुजु गर्नुपर्छ क्या, होइन? रुजु गर्नुपर्छ। उसले पनि हेर्नु, खोइ नागरिकता ल्याउनुहोस् त, नम्बर भिडाउनुहोस् त भनेर नम्बर भिडाएर गर्छ नि त। हामी पनि कति ठाउँ गएको छ नि त, तपाईँको नम्बर मिलेको छ कि छैन हेर्नुहोस् त भन्छ। अब श्रीमतीको नम्बर नागरिकताको नम्बर हालेको छ, नाम चाहिँ श्रीमानको अरे कैलाश सिरोहीको छ। अब त्यसो भएको रहेछ क्या फेरि तपाईँले हेर्नुभयो भने। अनि प्रतिलिपि लिँदा पनि तपाईँले के हुन्छ भनेदेखि नागरिकता नम्बर चाहिँ लेखिदिने काम चाहिँ फेरि प्रशासनको हो, त्यो उसको सिरोहीको होइन, त्यो त्यसमा चाहिँ प्रशासनकै गल्ती हो। तर मैले तपाईँलाई भन्दैछु त्यो यो सही छ भनेर लेख्ने काममा आफूले साइन गर्नु उहाँको गल्ती हो एउटा, भने त्यहाँ 50-50 गल्ती छ।
गल्ती हो।
अनि जन्मसिद्ध नागरिकता हो भने वंशजको लिने त झन् पाउँदै पाउँदैन।
पाउँदैन।
वंशजको लिनलाई जुन कागजपत्र डुप्लिकेट बनाएर पेस गरे त्यहाँ पनि गल्ती छ। यदि हेर्नु है, जिल्ला प्रशासन कार्यालयमा धनुषामा उनले वंशजको नागरिकता लिएको भन्ने प्रमाण भयो भने उनी फसे, यसमा हामी केही भन्न सक्दैनौँ।
हजुर।
किनभनेदेखि तपाईँले त्यही करतुत गर्नुभयो, जानुभयो, तर तपाईँले जन्मसिद्ध नागरिकता लिनुभएको छ, त्यहाँ नम्बर चाहिँ गडबड गरिदिए प्रशासनले भने तपाईँ फस्नुहुन्न फेरि है। त्यो चाहिँ प्रशासन कमजोरी हो, नम्बर उसले नम्बर गलत लेखिदियो भने उसको हातको कुरा होइन, त्यसले प्रहरी प्रशासनले बुझ्छ। तर यहाँ के गल्ती उहाँले गर्नुभयो भनेदेखि उहाँ जिल्ला प्रहरीमा कुरा पुगिसकेपछि जिल्ला प्रहरीलाई त वास्तै नगर्ने, उहाँले यहाँ आएर हतपत सर्वोच्च मुद्दा हाल्नुभयो, सर्वोच्च मुद्दा हाल्नुभयो, वैशाखमै हाल्नुभएको थियो मुद्दा।
सर्वोच्चमा गएर मुद्दा हाल्नु।
अनि त्यो मुद्दाको कारणले गर्दा मुद्दामा अन्तरिम आदेश जारी गरिदिएन, नगरेपछि उहाँ त फस्नु। मैले त्यतिखेर भनेको तपाईँहरूलाई पनि भनेको थिएँ, त्यहाँ मुद्दा हालेर उनले आफ्नो खुट्टामा आफै बञ्चरा, जहाँ तलले बोलाइरहेछ कति रेस्पेक्ट गरेर
तल जानुपर्ने हो नि त।
तल गएर कुरा गरेर यस्तो गरेर सबै देखाइदिएको भए ढटाएर अहिले त यस्तो झगडै हुँदैन। ऊ चाहिँ के I am the state, म नै राज्य हुँ, राज्य त I am the state, म नै राज्य हुँ भनेर लुई चौधले पहिले भन्थ्यो।
म राज्य नै म हुँ भन्ने।
ठ्याक्कै उसले त I am the state भन्ने स्टाइलले उनी गए र सर्वोच्चमा यहाँ ठुल्ठुलो के अरे वरिष्ठ वकिलहरूले सल्लाह दिए, यहाँ हान्नु न, हामी सबै भागभोग पारिहाल्छौँ नि, कहाँ हामी यत्रो नेता हो के अरे वरिष्ठ हुँदा हुँदै हेर्नु त त्यो शम्भु थापा बिचरा त्यो पक्राउ गर्ने बेलामा कुदेर गएका त्यहाँनिर साँची बस्नलाई कस्तो माया लाग्यो मलाई भने हाम्रा वरिष्ठ वकिल के अरे न्यायाधीशहरू पनि के अरे वकिलहरू पनि यस्ता छन्। हेर्नुहोस्, जिल्ला अदालतको पुर्जी लिएर पो जिल्ला अदालतले पक्राउ गर भनेर गरेपछि पो लिएर पक्रेर गएको छ त। अब यसमा काङ्ग्रेस पनि लागेको छ, पत्रकारहरूले फेरि के ब्ल्याक गरेर के गरेर सम्पादकीय विषयमा यस्तो लेखेका छन्, यो सब नाटक भने यो सब गर्दा के भने नेपालमा मैले गरेको पत्रकारिताको शिर झुक्यो मलाई क्या। हामी जसलाई गुरु मान्थ्यौँ, जुन मिडियाले राम्रो गर्यो भन्थ्यौँ, ती मिडियाले त्यो कालो धब्बा राखेको देखेपछि हाम्रो त शिर झुक्यो, भ्याक यस्ता फटा काम गर्ने हो भनेर।
हजुर।
त्यो त फटागिरीको भन्दा पनि चरम भयो। तर के हुन्छ थाहा छ, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। त्यो पत्रकारहरूले पनि त्यही गरेर यसो कर्सी निर्वाइदिनु त बिचरा बिजोगमा परेको छ, मलाई मरेको मान्छेमा जो पनि दुश्मन हो भने मलाई पनि जान्छ नि त, जान्छ नि होइन, त्यस्तै हो। अब यो बिजोगमा परेको छ, एउटा एकपल्ट गरिदियो नि त यसलाई यसको हेल्पमा भनेर भन्ने भयो। तर मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूले त्यो गरेर चाहिँ त्यो एसियन के वाच भन्ने सेन्टर भन्ने छ एउटा, तपाईँले हेर्नुमा तिनीहरूले गरेको हेर्नु नाटक, मिडियाकै कारणले उसलाई त्यसो गरेको भन्ने होइन, नागरिकताको छन् देखिरहेको छन्। यो पनि गलत हो फेरि त्यो हेर्नुहोस्, विदेशी सक्दा अमेरिकाले छलफलबाट सक्यौ भने मध्यम बाटो बोलेको छ, अनि उसलाई पक्रेको कारण त्यो हो त, अदालतले दिएको छैन अनि छलफल गरेर अदालतको कुरामा पनि छलफल गरेर मिला भनेर अमेरिकाले भन्न मिल्छ?
मिल्दैन।
भन्छ मिल्दैन। हामी त्यसमा त हेर्छौँ नि, तपाईँको एक एक शब्द हेऱ्यौँ हामीले, बुझ्यौँ। तर तपाईँले पनि त्यहाँनिर एउटा के हो भने अदालती प्रोसेसमा गइसकेको छ, तर त्यो मिडियाको कारणले गरेको हो भने त्यसलाई मिलाएर गर्नुहोस् भन्नु पर्थ्यो क्या। अदालती प्रोसेसलाई हामी सम्मान गर्छौँ भने एक वाक्य चाहिँ लेख्न सक्नु पर्थ्यो। त्यो नलेखेर के भने विश्वको प्रजातन्त्रको मेरुदण्ड अमेरिका भनेर हामी अहिलेसम्म गौरव गर्छौँ। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने नै अमेरिका हेर्नुहोस् है, नभए नेपाल कोल्याप्स भइसक्यो। अमेरिका नभएको भए नेपाल भारतले खान्थ्यो कि चिनले खान्थ्यो, त्यो पनि भन्छौँ हामी, भनिरहेको छौँ। तर तपाईँले यसपालि सन्दीप लामिछानेलाई पहिले भिसा, भारतको मोदीजी नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो, उहाँलाई भिसा दिनुभयो, त्योभन्दा पहिले उहाँले भिसा दिँदैन थियो, ब्ल्याक लिस्टमा राखेको थियो अमेरिकाले, होइन।
ब्ल्याक लिस्टमा राखेको थियो। हो।
मोदी प्रधानमन्त्री हुनुभयो त तपाईँले भिसा दिनुभयो मुद्दा सकेर, तर उहाँको के कारणले तपाईँ भिसा रोक्नुभयो त भन्दाखेरि, तर यसमा चाहिँ नेपालको पनि कमजोरी छ है, फेरि भन्छु, भारत अमेरिकालाई मात्रै दोष नदिनुहोस्। इन्टरपोलमा यसअघि जुन निवेदन हालेको थियो नेपाल सरकारले होइन, इन्टरपोलबाट उसलाई पक्रिनु भनेर पक्रेर ल्याइसकेपछि इन्टरपोलको त्यो उजुरी त क्यान्सल गराउनु पर्दैन, प्रोसेस गरेर क्यान्सलै गराएको छैन। अब उसले त हेर्ने इन्टरपोलमा चाहिँ ऊ चाहिँ मोस्ट वान्टेडमै छँदैछन्, यहाँ अदालतले निर्णय लिनु के अरे उसलाई के गरिदिइसक्यो भनेदेखि न्याय पाइसके।
यहाँ न्याय पाइसके।
अब न्याय पाइसकेपछि अथवा भन्न ऊ पक्राउ परिसकेपछि हटाउनु पर्ने हो, तर यहाँको प्रहरी प्रशासन क्यान्सल गरेको छैन। त्यही त नेपालको सरकारको यही ढिला सुस्ती। अब त्यो भएपछि यसले सबक के दियो भने तपाईँले इन्टरनेसनल रूपमा उनको विरुद्धमा जे जे गर्नुभएको थियो त्यो क्यान्सल नगरेपछि उसले कसरी भिसा दिन्छ? अनि अमेरिका दोष लगाएर हुन्छ? त्यो इन्टरपोलको क्यान्सल अहिलेसम्म गराएको छ कि थाहा छैन। अर्कोतिर मैले भने त्यही भएर तपाईँले युवा तथा खेलकुद मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ होइन, अब त्यही त मैले राम्रो मान्छे हुन्छु उहाँ पनि।
हाम्रो विराज।
अब रवि लामिछानेजीले पनि के गर्नु पऱ्यो, उहाँलाई पठाएर, तपाईँ पार्टीको अध्यक्ष हो, तपाईँ एकपल्ट उहाँसँग वार्ता गर्न जानुहोस् मन्त्रीज्यू आफै, किन खेलकुद मन्त्री सरकारवाला भएकोले मन्त्रीज्यूले गएर अमेरिकन राजदूतसँग कुराकानी गर्नु पऱ्यो, कुन कारण हो जसले पाएन भनेर कारण उनीहरूले बताइदिन्छन्।
अनि त्यो कारणलाई निवारण गर्न पर्यो, उ गर्नु पर्यो, अथवा त्यो तपाईँले त्यो इन्टरपोलबाट हटाउनु पर्ने हो कि। अब तपाईँले ऋषि धमला सुन्न, ऋषि धमला एकपटक एउटा ठेकेदारसँगको केसमा पक्राउ परे होइन, पक्राउ परेको थियो नि, तपाईँलाई थाहा छ नि, ऋषि धमला एकपल्ट पक्राउ परेको थियो।
गल्ती के छ?
ऋषि धमलालाई मुद्दा फैसला भइसकेको थिएन, ऋषि धमला जेलबाट निकालियो अनि सुजाता कोइरालासँग अमेरिका गयो। त्यतिखेर कसरी भिसा दियो त्यसले? अमेरिकाले भिसा दिएको थियो नि त उसलाई त होइन। यहाँ चाहिँ मुद्दा छ तर ऋषि धमला इयर इन्टरनेसनल उसमा त थिएन अथवा इन्टरपोलमा त थिएन, जसले गर्दाखेरि यहाँको सरकारले नै सिफारिस गर्यो भयो, किन इन्टरनेसनल उसलाई मात्र।
थिएन।
एकातर्फ इन्टरनेसनल के उसमा इन्टरपोलमा पठाउने सरकार नै हो, अनि दिएन भने दुःख गर्ने त कुरा त्यो तिमीले डिलिट गराउ न पहिले, त्यो प्रक्रिया टुटाउ न, त्यस पछाडि त नदिए पनि अनि त्यही पनि अब त्यो प्रक्रिया टुटाउनु पनि जानु पऱ्यो नि त बुझ्नलाई पहिले के के कारण, अरू पनि कारणहरू हुनसक्छ, ती सबै कारण इन्टरनेसनल कारणहरूलाई कमजोर बनाएर अनि उसलाई चाहिँ जानु पऱ्यो सिफारिस गरेर। म त के भन्छ नि, खेलकुद मन्त्री आफै लिएर जाऊ, पुऱ्याएर आऊ न। सुजाताले आफै लिएर गएको थिइन्
ऋषि धमला
ऋषि धमलालाई। तपाईँले के गर्नु, ऋषि धमला जस्तो पनि होइन, फेरि यहाँ त मुद्दा फैसला भइसकेको छ, भइसक्यो।
सही सबै भइसक्यो।
त्यस्तो अवस्थामा उनले के लिएर जानु पऱ्यो, कुरा गर्नु पऱ्यो। फलेको हाँगा झुक्छ, झुकेर कुरा गर्नु। उसको आफ्नो नेपालको कानुनले त दिँदैन नि त, अमेरिकाले त, अमेरिकाको आफ्नै कानुन छ। अमेरिकाले अलिकति महिलाप्रति सफ्ट पनि हुन्छ, फेरि हेर्नुहोस् महिला हिंसाको कुरामा उसले अलिकति जोडजोडले कुरा उठाइरहेको छ, किनभने विश्वको प्रजातन्त्रको मेरुदण्ड नै अमेरिका हो। त्यसले गर्दा अमेरिकाले गलत गर्यो भनेर अमेरिकाको विरुद्धमा फेरि सडकमा जानु पनि गलत हो। फेरि पहिले कारण बुझेकै छैन,
कारण नबुझी गएर एमएससी हेर्नुको कुनै अर्थ हुँदैन।
कुनै अर्थ छैन त। त्यही त आफै गल्ती होला, आफ्नै सरकार। मैले त्यही इन्टरपोलमै त नाम, त्यही त इन्टरपोलको नाम हटाउनलाई ढिलो गरेका छन्।
आफै गल्ती गर्नु
अब त्यहाँनिर सरकारी फाइल त के भन्छ, रवि के अरे त्यो आओस् न सन्दीप लामिछाने, त्यसले निवेदन हाल्नु सन्दीप पो हटाउँछु भनेर बसिरह होला फेरि त्यहाँ कागजमा साइन गर्ने मान्छेहरू, अथवा मालपानी झार्नु पाए यताबाट हुन्थ्यो भन्ने होला।
हो।
अब यो सक्क पर्छ कि, अथवा थाहै नपाएको ए त्यो त पनि गर्नुपर्छ नि, के अरे उयो नभएको
डाक्टर साहब, यही विषयमा कुराकानी गर्दा गर्दै फेरि हामी फेरि कैलाश सिराकै प्रसङ्गमा जाउँ। एक थरी मानिसहरूले भन्छन् सिराको छोराले गरेको दुर्घटनाको, तर यसमा के भयो भने प्रहरी र सञ्चार माध्यममा चाहिँ यी कुराहरू किन लुकायो त?
होइन। त्यतिखेर छलफल भन्ने कि अथवा कुनै एमाले सँग सम्बन्धित अथवा कुनै साप्ताहिक पत्रिकामा आएको थियो एउटा साधु अथवा यस्तै के छ, मैले नाउँ थाहा पाइनँ,
किन त्यो बेला त तपाईँ तर ठुल्ठुला भन्ने मिडियामा त कुनैमा पनि यो किन आएन?
लेखेँ उनीहरू लेखेन। त्यही त यसपालि त
किनभने तपाईँ किनभने तपाईँ पनि ठुलो मिडियामै काम पत्रकारको रूपमा काम गरेको मान्छे, किन हालेनन् होला त?
सुन्नु, ठुलो मिडियाले के गरे, ठुलो मिडियाले किन हानेन भनेर देखिहाल्यो नि। अस्ति त्यो कैलाश सिरुवा पक्राउ परेको भोलिपल्ट कालो धब्बा जुन बनाएका थिए, एउटा थियो नि यसो बनाएर, त्यसले के गर्यो भनेदेखि यिनीहरू त सबै के अरे
हजुर हजुर, कैलाश सिरिया पक्राउ परेको दिनदेखि त फेरि भोलिपल्ट त हरेक ठुला मिडियाहरू पत्रकार।
अब तपाईँले गन्नु होला कि त्यहाँ 12वटा ठ्याक्कै पुग्छ होला, 12 भाइ भन्थ्यो नि रवि लामिछानेले, त्यो त 12 पत्रिका ठ्याक्कै ठ्याक्कै गनेर राखेको छन् रवि लामिछाने, धन्यवाद रवि लामिछाने होइन।
हजुर हजुर
तर के भनेदेखि त्यो केस उठाएकै थिएन भन्ने होइन, पत्रकारहरूले उठाएका थिए, पठाएका थिए, तर उनले आफ्नो पहुँच भएका ठाउँहरू लगाए, तर जुन ठाउँमा पहुँच थिएन त्यो पत्रिकामा न्युज आएको छ हेर्नुहोस्।
हजुर हजुर
त्यही न्युज देखाएर रवि लामिछानेले एकपल्ट पत्रकार सम्मेलन गर्दाखेरि त्यो पत्रिकाको कटिङै देखाएर गरेको थियो हेर्नुहोस्। मेरो फेसबुकमा पनि आएको थियो त्यो पत्रिका, एउटा पत्रिकामा, तर न्युजै नआएको होइन, न्युज चाहिँ आएको थियो, तर त्यो न्युजको सुनवाई प्रहरी प्रशासनले गरेन। किनभनेदेखि अर्को मान्छे खडा गरियो, अर्को मान्छेलाई त्यहाँ मिलाइयो अरे, टाकटुक मिलाएर गरियो। पारसलाई कारवाही गर भनेर कति 5 लाखको सिफारिस के अरे हस्ताक्षर बुझाउने योगेश भट्टराई कहाँ छन् अहिले? युवा सङ्घले गरेको थियो नि त्यतिखेर। पारसले एकजना मान्छेलाई के अरे गाडी मारे भनेर पारसको विरुद्धमा 5 लाख दरबारमा पठाएको थियो नि, 5 लाखको सिग्नेचर गराएर युवाहरूको हस्ताक्षर योगेश भट्टराई।
हस्ताक्षर।
ती योगेश भट्टराई अहिले कहाँ छन्? अथवा त्यतिखेर त्यो घटना हुँदा योगेश भट्टराई कहाँ थिए? यो चाहिँ मलाई आशा, किन हामीले त्यही त भन्यौँ, किन गर्ने त त्यो नेताहरूले हो नि, हामीले त के तपाईँलाई भनिदिने हो, हामी साइन गराउँदा गर्दै हिँड्दैनौँ। तपाईँलाई कहिले देख्नुहुन्छ म जान्दैन नि माइती घरतिर मण्डलातिर आन्दोलन गर्नलाई, किनभने यस्ता आन्दोलन धेरै पहिले गरेर पञ्चायतकालमा हामीले आन्दोलन गरेर टाउको फुटाएर हेरिसक्यौँ, जेल गएर हेरिसक्यौँ, हुने बेला केही छैन। ठुला बाडा सिआइडीहरू भन्छन् नि अहिले उसले रविले, त्यहाँ सिआइडीहरू नि ठुल्ठुलो यहाँ धेरै छन् भन्ने भन्दै थियो नि, कसैको नाउँ लिँदै थिए, ल सिआइडी पनि को भनेपछि भन्न सक्दैनन् हेर्नुहोस्।
हजुर।
अब यहाँ के छ भने न त दरबार हत्याकाण्डको कुरामा उछाल्न सक्छन् प्रचण्डले, त्यही रविले पनि आयोग गठन गर्नु त लु गृहमन्त्री हुन् दरबार हत्याकाण्डको बारेमा, मदन भण्डारीको हत्याको बारेमा छानबिन समिति बनाउनु त गृहमन्त्री गर्दैनन्। अब यिनले त्यही बिचरा मदन भण्डारीको कुरा छोड्यो राजाको, त्यही के अरे हाम्रो निर्मला पन्तको त गर्न सकेनन्, टाइँ टाइँ फिस भयो। अहिले तपाईँलाई नयाँ घटना, रविजीका पार्टीका मान्छेहरू सिरामा कोही हुन्छ भने सुन्नुहोस्, सिरामा जसरी यहाँ गौशाला 26 जस्तै लाहानको एउटा घटना छ, लाहान भन्दा पनि लाहानको प्रहरी कार्यालयको एरियामा पर्ने कुनै ठाउँ छ, त्यसलाई हामीले एउटा कुनै नाम दिउँ, जस्तै हुन्छ नि गौशाला 26 भने जस्तै अहिले त 81 हो होइन, धनगढी 81 भनेर नाउँ राखेर एउटा महिला त्यस्तै पीडित भएकी छन्।
जो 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 नयाँ गृहमन्त्री आयो। हजुर हजुर।
मलाई बलात्कार भयो, मेरो घरमै आएर बलात्कार गर्यो भन्ने निवेदन हाल्न गरेको आज 5-7 दिन, एक हप्ता 10 दिन भइसक्यो। प्रहरीले बलात्कारमा चाहिँ नहाल्न, दुर्व्यवहार गरेर मात्रै हाले मात्रै दर्ता गर्छ भने रोकिदिइराखेको छ त्यहाँ मुद्दा। हेर्नुहोस्, अब त्यो मैले नाउँ किन्न खोलेको भने धनगढी 26 भन्ने नाउँ राखिदिएँ अथवा धनगढी 81 भन्ने नाउँ राखिदिएँ।
नाम खोल्न अलिक गोप्यमै मिल्ला।
नाम खोल्न मिल्दैन पनि होइन, तर इलाका त मैले बताइदिएँ। लाहान प्रहरी उसले प्रहरीले बोलाउँछ, दुईटा तपाईँ दुईजना बसेर दुईवटा ग्रुप बसेर सहमति गरौँ भन्छ, बलात्कार भएको मान्छेले सहमति गरौँ भन्छ प्रहरीले।
कसरी गर्ने?
अनि गृहमन्त्री को छन् त? रवि लामिछाने छन्। अनि रवि लामिछाने के हेरेर बसेको छन्? त्यो रिपोर्ट आउँदैन, प्रत्येक दिन 24 घन्टामा रिपोर्ट आउँछ त्यहाँ।
आउँछ।
अनि यो रवि लामिछानेलाई प्रश्न भयो, के लाहानको प्रहरी कार्यालयले बलात्कारको एउटा केसको मुद्दा दर्ता नगरेर सहमतिमा आउनु, सहमतिमा आउनु भनिरहेका छन्, के त्यहाँ पनि महिला आयोगको सदस्य जया घिमिरेले फोन गर्नुपर्ने भयो अब त्यहाँको प्रहरीलाई? किनभने सिरावासी जया घिमिरे हो नि त, जया घिमिरेले फोन गर्नुपर्ने भयो कि गृहमन्त्री आफैले फोन गर्नुपर्ने स्थिति आउँछ त्यहाँ, अनि मात्रै टेर्ने भयो त्यहाँको प्रहरीले भन्ने कुरो त आयो। मैले मेरो भनाइ के छ भनेदेखि म त भेट्न जान भ्याइनँ त्यो त्यहाँको जो प्रमुख हुनुहुन्थ्यो कसले भनेको के भनेको, तर रियालिटी के भनेदेखि पीडित मान्छेहरूले मलाई जुन सुनाए तपाईँले यो बोलिदिनु पऱ्यो भनेकोले मैले यो बोलिदिएको तपाईँहरूलाई, किनभनेदेखि त्यहाँको जसले त्यो मुद्दा दर्ता गर्ने अधिकार बोकेर बस्नुभएको छ उसले 24 घन्टाभित्र आएर उजुरी हालिसकेपछि तत्काल त्यो परीक्षण गर्न लानु पर्थ्यो क्या, मेडिकल टेस्ट गर्न महिलालाई। तर आज 10 दिन भइसक्यो त त्यो पनि सबै कुरा मासिन्छ नि। त्यो मासिने गरी जुन तपाईँले चरित्र निर्वाह भूमिका निर्वाह गर्नुभयो, तपाईँ दोषी होइन, प्रहरी दोषी हुनुमा त गृहमन्त्री त्यसको सरकारवाला होइन भने गृहमन्त्रीले अर्को निर्मला पन्तको जस्तै जस्तै केस भएको धनगढी 81मा गृहमन्त्री चुके, धनगढी 81मा गृहमन्त्री चुके भनेर तपाईँले हालिदिनु भयो भने बल्ल उसको आँखा जाला, रवि लामिछाने चुके भनेर, अनि बल्ल त्यहाँको प्रहरीले पनि त्यो मुद्दा दर्ता गर्ला।
गृहमन्त्री दोषी हुनुभयो। चुके।
होइन भने त जुन जोगी आए पनि कानै चिरेको रविजी हो कि होइन भने जनताले 3 करोड हो विजयजी हो, हो डाक्टर साहब हो भन्छन्। किनभनेदेखि त्यही भइरहेको छ। म त्यहीँ भर्खर आउँदैछु, हिजो भर्खर आएको म त्यहाँबाट गाउँबाट हेर्नुहोस्।
हजुर।
त्यसै गरी तपाईँले मैले गाउँमा के छ भने नि विकास गर्ने कुरा माथि नभन्नु नहुने के। अब तपाईँले त्यो सिराको धनगढी नगरपालिकाको धनगढीमाई नगरपालिकाको 0 माइलबाट मैदानको ठ्याक्क अहिले त्यो के अरे गाईघाटदेखि काठमाडौँ आउने बाटो छ नि कटारी हुँदै, त्यो पिच सडक र यो पिच सडक चाहिँ 21 किलोमिटर छ। 21 किलोमिटर मध्ये 15-16 किलोमिटर बनाइसकेको छ धनगढी माई नगरपालिका अथवा सरकारी बजेटबाट। अब त्यसलाई त्यहाँ लिङ्क जोड्नलाई 2-3 किलोमिटरलाई ट्र्याक खोल्नुपर्ने छ कटारी नगरपालिका वार्ड नम्बर 5 को तर्फबाट। तर कटारी नगरपालिका त्यो दुईवटा बिचमा सहमति पनि भयो, कटारी नगरपालिका धनगढी माई नगर, तर त्यो कार्यान्वयन भएको छैन। अहिले बजेटको सिजन छ हेर्नुहोस्, प्रदेश सरकारले अथवा कटारी माई नगर के अरे कटारी नगरपालिकाले अथवा सङ्घीय सरकारले पनि आफ्नो बजेटमा त्यो 3-4 किलोमिटरको ट्र्याक खोल्ने र त्यहाँनिर पिच गर्ने सम्मको बजेट हालिदियो भने हेर्नुहोस् त काठमाडौँ आउने मानिसहरूलाई फेरि त्यो 0 माइलबाट सिधा त्यो कटारीको भोरले भन्ने के अरे कटारीको बाटोमा त्यो एउटा भोरले भन्ने ठाउँ छ, त्यहाँसम्म सडकमा जोडियो भने त 3-4 घन्टाको समय फेरि छोटो हुन्छ मान्छेहरूलाई। यो त ध्यान छैन मान्छेहरूलाई। मान्छेहरूलाई के छ भने कुन नेताको प्रधानमन्त्रीको क्षेत्रमा लगेर बढी बजेट हाल्ने, कुन पार्टीको अध्यक्षको क्षेत्रमा लगेर बढी हाल्ने भन्ने हुन्छ। त्यहाँ गाउँतिर चाहिँ हेर्दै भुइँ मान्छेहरूको एरियामा चाहिँ भुइँ मान्छेको दुःख चाहिँ मान्छेले बुझ्ने चलन छैन।
छैन।
त्यसैले म यो सरकारसँग अथवा गृहमन्त्री अहिले जुन बजेट तपाईँको गर्दै हुन्छ, कम्तीमा त्यो 0 माइलदेखि फेरि मदन भण्डारीले महासचिव भएको एरिया हो त्यो फेरि है, त्यही भएर मदन भण्डारी महासचिव भएको जुन महाधिवेशन भएको थियो त्यही एरियामा पर्छ। त्यही भएर त्यहाँ अलिकति बाटो बनेको छ, पिच बाटो पनि भएको छ, तर त्यो 2-4 किलोमिटरले गर्दाखेरि त्यो त्यत्तिकै सलेस, फेरि सलेससँग सम्बन्धित पनि छ त्यो फेरि हेर्नुहोस् है। सलेस, राजा सलेसको ऐतिहासिक त्यो जुन कथाहरू छ अथवा उनको जुन जीवनी छ, त्यो जीवनीमा उनी गएर बारम्बार गएर बस्ने सलेस डाँडाको पनि कुरा उल्लेख छ। त्यो सलेस डाँडा पनि त्यहीँ पर्छ फेरि हेर्नुहोस्। अनि त्यसो त्यो बाटोलाई ऐतिहासिक रूपमा, पर्यटकीय रूपमा र तपाईँले आर्थिक कमजोर पनि हुन्छ, के कमी पनि हुन्छ, किन 4 घन्टा बाटो छोटो भएपछि सस्तोमा मान्छेले ल्याउँछ नि त।
पर्यटकीय रूपमा पनि विकास हुने भयो।
अब त्यो सबै कुराले गर्दाखेरि नयाँ ठाउँ जहाँ बाटो पुग्यो त्यहाँ आर्थिक विकास पनि पुग्छ भन्ने कुरा हुन्छ नि त फेरि। अब यी सबै कुरा गर्दा त्यो ठाउँमा 0 माइलदेखि सिराको धनगढी माई नगरपालिकाको 0 माइलदेखि तपाईँले हात्ती ढुङ्गासम्मको बाटो त बनाइसकेका छन्। हात्ती ढुङ्गादेखि अलिकति उत्तरपट्टि त्यो कटारी नगरपालिकाको भोर्लेसम्मको जुन बाटोमा त्यसमा कम्तीमा ग्राभेल मात्रै अहिले गरिदियो भनेदेखि अहिले हेर्नुहोस् बाटोहरू आउनु जाने सुरु हुन्छ। त्यो गरिदिनको लागि म सबै सरकारवालाहरूलाई अनुरोध गर्छु। तर के उनीहरूले गर्छन् त? उनीहरू त्यो गर्ने पक्षमा हुनुपर्छ, किनभनेदेखि गाउँको विकास गर्नको लागि नै सरकार गठन भएको हो नि, गाउँको इच्छा अनुसार गर्नु पर्यो नि। तर के हुन्छ भने हामी दिने हो, तिमीहरू भिख माग्ने हो भन्ने स्टाइलले जान्छन्। हेर्नुहोस् त्यहाँ एउटा सरे खोला छ, हेर्नुहोस् त्यो सरे खोलाको, त्यो सरे खोलामा कतिपल्ट यो हाम्रो गृहमन्त्री भइसकेको नारायण काजी श्रेष्ठ गएर त्यहाँनिर भिडियो हाल्दै थिए फेसबुकमा। अब यहाँनिर म के अरे पिच बाटो के अरे पुल बनाइदिन्छु भने पछि अहिलेको यो यातायात मन्त्री जुन छ नि तपाईँले भनेको के अरे रघुवीर महासेठजी पनि त्यहाँ गएर हामी यो गरिदिन्छौँ भनेका छन् उनले सबै प्रायः उनीहरूको अब यसपालिको बजेटमा त्यो सरे खोलाको ठटियादेखि सिमलटोकी जाने बाटोको उसमा पिच बाटो त्यो के अरे उता दुईतिर बाटो छ, गाडीहरू जान्छ आउँछ, तर त्यहाँ बर्सातको सिजनमा बाटो आवाजात गर्न सकिँदैन।
भन्ने मात्र पनि गर्ने केही पनि होइन।
र त्यो के त्यहाँ पुल बनाइदिनुहुन्छ? यहाँ म पहाडतिर गएको थिएँ, यता पहाडमा यतातिर केही बाटै छैन, त्यो पनि पुल बनाएर राखिरहेछन्। अनि के गरेको यो बाटै छैन त पुल बनाएर राखेको पछि होला नि भनेर पुल चाहिँ बनाइसक्यो। हेर्नुहोस् पहाडतिर चन्द्र भण्डारीको गाउँमै बनाएको छ क्षेत्रमा बाटो छैन, यताबाट यता एकापट्टि बाटो छ, अर्कोपट्टि बाटो छैन, पहाड छ।
तर बाटो भने छैन, पुल मात्र छ, पहाड छ, पुलहरू बाटोमा ठोकाइदियो।
पहाडमा लगेर ठोकाइदिएछ पुल लगेर। अहिले पुल बनाएपछि पछि गएर बाटो होला नि भनेर हेर्नुहोस् त, अब जहाँ मान्छे आवाज त्यहाँ चाहिँ फेरि पुल छैन। यस्तो भने मधेसलाई हेप्ने प्रवृत्ति रोक्नुपर्छ यो सरकारले। कम्तीमा अहिले मधेसकै त्यस विभागको मन्त्री भएका छन्, कम्तीमा उनले सरे खोलामा पुल बनाउनै पर्छ।
मन्त्री भएका छन्।
अब यस्ता कुराहरू धेरै छन् हेर्नुहोस्। तर यहाँ के छ भनेदेखि राष्ट्रिय राजनीतिले क्षेत्रीय कुराहरूलाई पनि छुनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहब, अहिले चर्चा के पनि छ भने अर्को रवि र ओलीकै कारण प्रचण्ड सङ्कटमा छन् भन्ने चर्चा पनि छ, के यो विश्वासयोग्य चर्चा हो त?
हो, तपाईँले हेर्नुभयो भने नि तपाईँलाई एउटा कुरा बताइदिन्छु, यदि एकीकृत समाजवादी फुटाएर लग्न सक्यो भने ठुलो पार्टी को हुन्छ? एमाले हुन्छ।
चर्चा त यही छ, एकीकृत समाजवादी पार्टीले प्रचण्डलाई विश्वासबाट बाहिरिने भन्ने कुरा, सरकारबाट बाहिरिने भन्ने कुरा पनि आइरहेछ चर्चामा।
त्यही त, त्यो पनि छ। तर तपाईँले भन्नुभयो त्यो दुईतिर उनीहरू त्यहीबाट डराएको। अहिले म बाहिरिउँ पार्टी फुटाइदिन्छ भनेर डर छ उसलाई। बाहिर त सरकार छोड्नु पर्यो, सरकार छोडेपछि मन्त्री नभए पार्टी फुटाउनु तयार भएर त्यहाँ मान्छे बसिरहेछन् हेर्नुहोस्, त्यो मन्त्रीको लोभले टाँसिएर बसिरहेछन्।
बसिरहेछन्।
अब केपी बाला के छ भनेदेखि नि सबभन्दा ठुलो संसदीय दलको नेता हुनु पायो, पार्टीको नेता हुनु पायो भने यो सरकारलाई अविश्वास सब यो झले पनि झल्छ क्या, बजेटै पास नभए पनि राजीनामा दिनु परे पनि दियोस्, तर मेरो चाहिँ त्यो हुनु पऱ्यो भन्ने छ। उनले के गर्दैछ भनेदेखि त्यो मधेस केन्द्रीय दल जुन फुटाएका छन् त्यसलाई पनि ल्याएर होस् अथवा एकीकृत समाजवादी पार्टीको 5-7 जना फुटाएर लान पायो भने आफ्नो सबैभन्दा ठुलो पार्टीको दलको हैसियतले हुन पायो भने त्यो उसले त्यो दाउ गर्छन्, त्यो पनि विकल्पमा उसले राखिरहेछन्।
जसपा
तर त्योभन्दा अगाडि उसले के गर्छ भने रविलाई गृहमन्त्री राखिराख्यो भने 21 सिट छ, उसले मैले जे भने त्यो मानिहाल्छ, मलाई गृहबन्धु टिएसबाट मैले मुक्ति पाउनुपर्छ भन्ने उनी छन्। त्यसले गर्दा उनी पनि डराइरहेका छन्, कतै म पनि फस्दिनँ, रविको जस्तै कुरा, कैलाश सिरोहीको जस्तै कुरा कुन दिन हाम्रो केपी पनि उठ्न सक्छ क्या यहाँनिर, किन सबैले गल्ती गरेका छन्, फेरि होइन सबैले गल्ती गरेका छन्, तर कसको गल्ती कुन सिजनमा उठाउने भन्ने कुरा जनता 3 करोड जनता त सबैको उठाइरहेछ नि त।
गल्ती सबैले
3 करोड जनताले उठाएको कुराहरूमध्ये सरकारले कुन कुनलाई टिपेको छ त? गृहमन्त्रीले एउटा पनि एमालेको कुरा उठाएको छैन अहिलेसम्म, उठाएको छैन नि त।
हेर्नु न, काङ्ग्रेसको टिकापुर घटनादेखि लिएर
सानो सानो छिसी 50,000मा 1.5 लाखमा किनेको जग्गाको उठाउँछु भन्दैछन्।
सानातिनाको भन्ने
अब यहाँनिर 100 अरब घोटाला गरेको टी एस्टेटको चाहिँ उठाउनु चुई पनि टीको टी पनि भन्दैन, चिया पनि खान छोड्यो कि रवि लामिछाने मैले देखेको थिएँ चिया खाएको आजकल, टी एस्टेटबाट चिया पनि खान छोड्यो कि जस्तो लागिरहेको छ।
उठाउँदैन।
त्यो चिया खायो भने त्यो झसङ्ग आउँछ भनेर ल रवि लामिछानेले चिया खाए अब टी एस्टेटको गएर गिरिबन्धु टी एस्टेटको कुरा उठाउँछन् भन्न पाइन्थ्यो नि। त्यो चिया खाएको देख्नु तपाईँले, हेर्नु एकपल्ट भिडियो छ भने देखाउनु होला है त्यो, किन रवि अब त चिया खाए अब कम्तीमा गिरिबन्धु टी एस्टेटको कुरा उठाउलान् भनेर व्यङ्ग्य गर्न सकिन्छ नि त। त्यो त्यसले गर्दा के देखिन्छ भने यहाँ तर हामी के भन्छ भने रवि लामिछाने र कैलाश सिरोहीको जुन छ नि अहिले घम्साघम्सी, तपाईँ रवि लामिछानेको नजरमा कैलाश सिरोही गद्दार, कैलाश सिरोहीको नजरमा रवि लामिछाने गद्दार, तर हामी सबै 3 करोड नागरिकको आधारमा उसमा चाहिँ यी दुवै गद्दार हुन्।
हजुर।
यी मात्रै होइन, यहाँ दर्जनौँ गद्दारहरू संसदमा चिच्याइरहेका छन्, कराइरहेका छन् अनि जबरजस्ती भाषण गरिरहेका छन्। त्यसैले गर्दा यिनीहरू कोही न केही न केहीले यिनीहरू चाहिँ कमजोरी छ, तर ती सबै कमजोरीहरूलाई कानुनको दायराभित्र ल्याएर तिनीहरूलाई कानुनी फन्दामा पार्न सकियो भने बल्ल नेपालको जित हुन्छ, होइन भने नेपाल के भनेदेखि सतीले सरापेको देश भन्ने नै रहिरहन्छ।
अब देशको राजनीतिले कस्तो मोड लिएला, के यो गठबन्धनको भविष्य अब कस्तो देख्नुहुन्छ?
होइन, गठबन्धन तपाईँले यो बजेट पास गरुन्जेलसम्म उनीहरूले नयाँ एउटा चित्र बनाइसके। यदि महाअभियोग लगाएनन् भनेदेखि सभामुखलाई बजेट पास हुन्छ। हेर्नुहोस्, अब बजेट पास भइसकेपछि संसद अन्त्य हुन्छ।
हजुर।
संसद अन्त्य भएपछि बल्ल अध्यादेशहरू ल्याउनु, अहिले त अध्यादेश ल्याउनु पाएको छैन नि त।
पाएको छैन।
यस्तो अध्यादेश ल्याइदिन्छन् कि काङ्ग्रेस पार्टी पनि फुट्न सक्छ अनि एकीकृत समाज पनि फुट्न सक्छ, धेरै पार्टीहरू फुटेर एउटा अर्को गठबन्धन सुरु हुन सक्छ। यो चाहिँ मैले के भने भारतको चुनावलाई मात्रै म पर्खेर बसिरहेको छु। भारतको चुनाव सकिने बित्तिकै जब भारतको दृष्टि यता पर्छ नि, अनि भारतको खुरापतले धेरै मान्छे सलबलाउन थाल्छन्, त्यसले नयाँ दुर्घटना हुनसक्छ। तर अहिले त के छ भने प्रचण्डलाई भारतले प्रधानमन्त्रीको लिस्टमा 1 नम्बरमा प्रचण्ड राखिरहेछ, 2 नम्बरमा माधव कुमार नेपाल राखेको छ, 3 नम्बरमा शेरबहादुर देउपा, 4 नम्बरमा केपी बाबा भएकोले यसै अनुसार कोही हुन्छ नि, योभन्दा बाहिर कोही छैन अहिले प्रधानमन्त्री लिस्टमा।
हजुर।
अब 1 नम्बरमा उसलाई राखिरहेको छ, कुन दिनसम्म उसले 1 नम्बर राखिरहन्छ त्यो दिनसम्म उसले पार्टी फुटाएर होस् कि के गराएर होस् कि त्यो उसलाई ठेकिरहन्छ। तर 1 नम्बरमा भएका प्रचण्डको कुनै दुर्घटना हुन खोज्यो भने उसले माधव कुमार नेपाल अगाडि सार्छ, किन दुई ठाउँमा हारेर त पहिले प्रधानमन्त्री बनाएको छ। अनि माधव कुमार नेपालको पनि पार्टी फुटेर ऊ पनि निरीह हुने स्थिति भयो भने लास्टमा शेरबहादुर देउपालाई पनि उसले अगाडि सार्छ, सबभन्दा ठुलो दलको नेताले त्यो। त्यस पछाडि त्यो पनि भएन भने फेरि केपी बासँग उसले समझदारी गरिरहेको छ, केही केही कुरामा एग्रिमेन्ट समझदारी उनीहरूको भएको छ, त्यसलाई सार्छ। यी चारजना बाहेक यो सरकार ढल्यो भने अर्को फेरि कोही आउला नयाँ भन्ने नसोच्नुहोस्। त्यो अर्को आउने भनेको राज संस्थाको मान्छेहरू अलिकति चलबलाइरहेको छन्, तर राज संस्थाले पनि भ्यागुतोको धार्ने पुग्ने गरी, भ्यागुतोको मासु कहिले पनि धार्ने पुग्दैन अरे के, उनीहरूको आन्दोलन पनि भ्यागुतोको धार्ने मासुको धार्ने नपुगे जस्तै आन्दोलन भइरहेको छ। त्यसैले राज संस्था ल्याउनु पर्छ भन्ने जोड जुन छ मानिसहरू छन्, ती मानिसहरू कानुनी रूपमा पनि आउन सकिरहेको छैनन्। मैले त राजाको मान्छेहरूलाई एउटालाई भनेको थिएँ कि तपाईँले एउटा मुद्दा हाल्नुहोस्, मैले वरिष्ठ वकिलहरूसँग कुरा गर्दाखेरि अदालत मार्फत राजालाई स्थापित गर्न सकिन्छ भन्नुभएको छ। त्यो चाहिँ के भनेदेखि अदालतमा त्यो राज संस्था जुन अन्त्य गर्ने बेलामा जुन प्रस्ताव गरेको थियो त्यतिखेर कृष्ण सिटौला त्यतिखेर गृहमन्त्री त हुनुहुन्थ्यो, तर कृष्ण सिटौला त्यो संविधान सभाको सदस्य हुनुहुन्थेन। संविधान सभाको सदस्य नभएको मान्छेले प्रस्तावक र समर्थक बन्न मिल्छ? त प्रस्तावक त त्यो भोटरमध्ये कोही हुनु पऱ्यो नि त, जसले भोट हाल्ने हो त्यसमध्येको कोही पो प्रस्तावक हुनु पऱ्यो त। अनि प्रस्तावक नै भोटर नभएको मान्छे प्रस्ताव त त्यतिकै इलिगल भइगयो नि। त्यसै गर्दा त्यो प्रस्तावक नै कृष्ण सिटौला नै त्यतिखेर भोटर्स थिएनन्, जसले गर्दा त्यो प्रस्ताव नै इलिगल थियो, जबरजस्ती पेलेर गरियो, त्यही भएर यसलाई चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्चमा कसैले निवेदन हाल्ने हो भने, मुद्दा हाल्ने हो भने, फुल बेन्चमा बहस हुने हो भने त्यो कागजपत्र ल्याएर हेरेर हो यो चाहिँ हामीले क्यान्सल गर्न सक्छौँ भनेर निर्णय गरिदियो भने कि त जन्म सङ्ग्रहमा जाऊ भन्ने छ, यसो गर्न सक्छ हेर्नु है। सर्वोच्चले के भन्छ अब यो त्यहाँनिर पनि देखियो उसले चाहिँ के अरे संविधान सभाको सदस्य नभएकोले प्रस्ताव गरेर राष्ट्र संस्थाको अन्त्य भएको रहेछ। तर 63को संविधानमा के लेखेको थाहा छ? आवश्यक परेको मूल विषयहरूमा के अरे जनमत सङ्ग्रह पनि गराउन सक्ने भनेर लेखेको छ। त्यसलाई टेकेर राज संस्था फाल्ने कुरा पूर्ण रूपमा त्यहाँ इलिगल तरिका देखिएकोले अब जनमत सङ्ग्रह गरेर राज संस्था राख्ने नराख्ने निदो गर्नु भनेर सर्वोच्चले फैसला गरिदियो भने सर्लक्कै सरकार जनमत सङ्ग्रह जानुपर्ने स्थिति आउँछ। त्यस माध्यमबाट राज संस्था फेरि पुनर्बहाली हुन सक्छ।
डाक्टर साहब, अन्त्यमा बताइदिनुहोस्, नेपाल सरकारले नीति कार्यक्रम त पास गर्यो, अब बजेटलाई कसरी हेरिराख्नु भएको छ?
बजेट पास हुन्छ। मैले नीति तथा कार्यक्रम हेर्दै मैले के भनेको थिएँ भनेदेखि त्यो रविको कारणले गर्दा हल्लासँग हुन्छ अलिकति, किनभने प्रजातन्त्र हो, अलिअलि मान्छे झगडा गर्छ, तर नीति तथा कार्यक्रम भूमि मान्छेहरूको लागि छ। मलाई त्यो नीति कार्यक्रम एकदम मन पर्यो भने त्यही अनुसार बजेट आउने हो भने बजेट स्वागत योग्य हुन्छ होइन। त्यो बजेट स्वागत योग्य छ र गाउँघरको सानोतिनो समस्याहरूलाई समाधान गर्ने गरी बनाउने खोजेका छन्। अझ बजेटले के भनेको छ भने 4 करोडभन्दा कमको चाहिँ बजेट नबनाउने भनेको छ उनीहरूले। सानो सानो छरेर भएन, 4 करोडभन्दा तलको ती गाउँपालिका नगरपालिकाले गरिहाल्छ नि भनेर 4 करोडभन्दा बढीको बजेट बनाउने उनीहरूले जुन प्रयासहरू गरेको छ यो एकदम गजबको युनिक कुरा छ। जसले गर्दाखेरि यसमा चाहिँ माओवादीकै अर्थमन्त्री भए पनि अरू अर्थमन्त्रीको दाँजोमा उनी अर्ग्यानिक अर्थमन्त्री के माटो बुझेको मान्छे हुन् क्या।
नेपालको माटो बुझेको, अक्सफोर्ड पढेर आएका होइनन् यिनीहरू, बेलायत अमेरिका पढेर उताको पश्चिमा नीति लागू गर्ने खोज्ने मान्छे होइनन् यिनी। यिनी नेपाली माटो अनुसार नै यही माटोमा हुर्केकोले उनले त त्यो नेपालीलाई सम्झेर, जस्तो बिपीले भन्थ्यो नि किसानको फोटो राख्नु, किसानको फोटो हेरेर बजेट बनाउनु भनेको छ नि, बिपीकै कुरालाई अहिलेको अर्थमन्त्री वर्षमान पुनले अनुसरण गरेको जस्तो मलाई लागेको छ। उनले किसानको, गरिबको, मजदुरको, सुकुम्बासीको अनुहार हेरेर यसपालिको बेरोजगारीहरूको, विदेशमा जानु बाध्य भएका परिवारहरूको अनुहार हेरेर उनले यो बजेट बनाइरहेको मैले अनुभूति गरेको। किन बजेट त आइसकेको छैन, त्यो अनुभूति रुई बिरुवाको चिल्लो पात भने पहिले देखिन्छ क्या होइन। त्यसपछि यो भएकोले यो बजेटको म पूर्ण समर्थन गर्छु। तलब हाम्रो बढे पनि नबढे पनि मतलब भएन, किन पहिले भुइँ मान्छेहरूको होइन, जसले खानै पाएका छैनन् होइन, जसले काम नगरिकन के अरे पेट भर्न सक्दैनन्, उनीहरूको लागि चाहिँ केही गर है, उद्यमशीलता गर है भन्ने कुरा हामीले भनिरहेको कुरा उनीहरूले गर्न खोजिरहेको छन् भन्ने हाम्रो चाहना पनि त्यही हो, उनीहरूले पनि त्यही गर्न खोजिरहेको छन् भने जेमा पनि यो माओवादी भनेर गाली गर्न मिलेन नि त होइन र। त्यसैले वर्षमान पुन्जीसँग मैले एकपटक भेटेको छु जम्मा, तर उहाँले गरेको व्यवहार हेर्दाखेरि चाहिँ उहाँ भुइँ मान्छेहरूलाई सम्मान गर्ने मान्छे हो, उहाँ सामन्ती प्रवृत्ति उहाँमा छैन। त्यसो भएपछि उहाँले सामन्ती प्रवृत्ति नभएपछि उहाँले गाउँघरको दुःख सुखमा साथ दिने मान्छे भएकोले उहाँले ल्याएको बजेट राम्रो हुन्छ, उहाँलाई अग्रिम शुभकामना दिन हो। तपाईँले बोल्दाखेरि तपाईँ बिरामी पनि भएर आउनुभएको, यहाँ हल्ला गरेर बिस्तारै बिस्तारै बोल्नु होला होइन, तर तपाईँले त्यो बजेट पास गर्दाखेरि बजेट पास होस् त्यसको लागि शुभकामना दिन्छु। तर बजेट पास गरेपछि ठुलो बाजी मारे नभन्नु होला अर्थमन्त्रीजी, तपाईँले पनि रवि लामिछानेलाई कारवाही के अरे जुन आयोग गठन गर्ने कुरा छ, छानबिन गर्ने कुरा, सहकारीका 25 लाख मान्छे कायो छन्, बजेटमा राख्नुहोस् त्यो सहकारीको पैसा, बजेटमै उल्लेख गर्नुहोस्। सहकारी जसले जसले खाएर भएका छन् ती सहकारीको सम्पत्तिहरूलाई, स्थिर सम्पत्तिहरूलाई, स्थिर सम्पत्तिहरूलाई, पुँजीलाई सबैलाई सरकारीकरण गरेर त्यसको बेचबिचन गरेर सबैको पैसा फिर्ता गरिन्छ भने बजेटमा राख्नुहोस् यसपालि। त्यो गर्नुभयो भने सबैले हाई हाई गर्छन्, होइन भने त फेरि तपाईँलाई के भन्छ, हामीले नि फेरि हेट यो पनि गर्नुभयो भन्छ, यो पनि गर्नुभयो भन्छ, गफ मात्रै दिनलाई तपाईँले नीति तथा कार्यक्रम ल्याउनु भएको छ, नीति तथा कार्यक्रममा त भएन नि भनेर हामीले प्रश्न उठाउनु नपरोस्, त्यसलाई चाहिँ म खबरदारी गर्छु।
हस् डाक्टर साहब, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।